नमस्ते सेवारो यहाँहरू सम्पूर्णलाई। यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। स्वागत छ यहाँहरूलाई फेरि अर्को नेक्स्ट भिडियोमा। आज चाहिँ थोरै जानकारीमूलक भिडियोहरू बनाउन गइरहेको छु, जुन चाहिँ यहाँ हाम्रो डेली लाइफमै युज हुने भिडियो हो। यहाँले थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। धेरै जसो अहिले चाहिँ लोकप्रियतामा चुमिँदै गरेको जुन चाहिँ इन्टरनेट सपिङ छ, त्यो सपिङ चाहिँ जस्तै हामीले एक देशमा रहेर अर्को देशको सपिङ इन्टरनेट सपिङ गर्नु पऱ्यो भने चाहिँ त्यो देशमा रहेको कानुनी एउटा नम्बर लिनुपर्ने हुन्छ, दर्ता नम्बर, पान नम्बर जस्तो भनौँ न, त्यो दर्ता नम्बर लिनुपर्ने हुन्छ। त्यो दर्ता नम्बरलाई चाहिँ कस्टम क्लियरेन्स कोड भन्छ है। त्यो चाहिँ कसरी बनाइन्छ त भन्ने तरिकामा धेरै साथीहरूले नजानेर पनि आइडीहरू नभइरहेको, कम्प्लिट नभइरहेको अवस्था छ। किनभने मैले नै कतिवटा फोन रिसिभ गरेर यसरी बनाउनुपर्छ भनेर मैले नै जानकारी गराएको छु। किनभने मैले पनि केही महिना केही वर्ष अगाडि मात्रै बनाएको। पहिला पहिला चाहिँ खुबाङहरूले सुरुमा त सबैभन्दा पहिला कोरियामा आएपछि त जी मार्केट चलाइएको थियो। जी मार्केट खुबाङहरूले त्यो कस्टम क्लियरेन्स कोडहरू मागेको थिएन। अनि हालसालै हेवे सपिङ भनेर मात्रै आउँथ्यो। अहिले चाहिँ कस्टम क्लियरेन्स कोड लगा भनेर आउँदो रहेछ। त्यो भएन भने चाहिँ फेरि आउट अफ कन्ट्रीको चाहिँ सपिङहरू गर्नु पाइँदैन, सामानहरू ल्याउनु पाइँदैन। आज देशको मात्रै, यहाँ कोरियाको मात्रै, अब म चाहिँ कोरियामा छु, त्यही भएर कोरियाको मात्रै सपिङ गर्नु मिल्ने हुन्छ। त्यही भएर बाहिर चाइनिज सामानहरू किन्नु पर्यो या कुनै देशको सामानहरू, युरोपियन सामानहरू किन्नु पर्यो भने चाहिँ कस्टम क्लियरेन्स कोड खोज्छ। अनि अहिले पछिल्लो समयमा एकदम लोकप्रियता अपनाउँदै गरेको तपाईँहरूलाई पनि झर्को लागिरहेको होला होइन, एप्लिकेसन सबै साथीहरूले सेयर गरेर गरेर म पनि त्यही ड्याङमा पर्छु, टेमु। त्यसबाट सपिङ गर्न चाहनुहुन्छ भने पनि त्यसमा पनि त्यो त कम्पलसरी नै चाहिहाल्यो, किनभने चाइनाको भएको कारणले गर्दा कोरियाबाट सपिङ गर्नु पर्यो भने चाहिँ कस्टम क्लियरेन्स कोड चाहिन्छ। त्यसको लागि आइडी बनाउने बेलामा, एड्रेस लाउने बेलामा तपाईँको पोस्टल कोड सहित तल कस्टम क्लियरेन्स कोड पनि लगा भनेको हुन्छ। त्यो चाहिँ कसरी बनाउने त कोड भनेर आज मैले जानकारी गराउन गइरहेको छु। त्यस भएर त्यसको लागि आज मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु कसरी बनाउने भनेर। सर्वप्रथम त अब लागौँ आइडी कसरी बनाउने भन्ने कुरोतिर म तपाईँहरूलाई सिकाउँदैछु है त।
यसको लागि यहाँले सबैभन्दा पहिले एप स्टोरमा गएर, आइफोन युजर हुनुहुन्छ या एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा गएर, आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमा गएर चाहिँ मोबाइल कस्टम कोरिया गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ कोरिया बसेको लागि हो स्पेसल होइन। अब तपाईँहरू कुन देशमा हुनुहुन्छ त्यही देश अगाडि पछाडि लाउँदा हुन्छ। त्यो चाहिँ मैले कोरियाको लागि भन्दैछु है त। बाँकी अरू देशमा हुनुहुन्छ भने अरू देशको जुन देशमा हुन्छ त्यही देशको पछाडिको लाउँदा हुन्छ है त, आफ्नो देश लाउँदा हुन्छ है त। मोबाइल ख्वान्सेसङ भनेर आउँछ है, त्यसमा आउँछ, त्यो डाउनलोड गर्नु होला। ख्वान्सेसङ या कोरिया कस्टम सर्भिस भनेर इङ्ग्लिसमा दिएको पनि हुन्छ यतापट्टि लोगोमा है। अनि त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड गरेपछि ओपनमा जानु होला। ओपनमा गएपछि डाउनलोड गरेपछि ओपन गर्नु होला। ओपन गरेपछि वागिन भन्ने बटन आउँछ, वागिन गर्नु होला। त्यस पछाडि है त, कोरियाको लागि चाहिँ मैले भन्दैछु, वागिन गर्नु होला। अनि त्यस पछाडि थोङ्गी गर्नुपर्ने हुन्छ। थोङ्गी गरेपछि है भित्रपट्टि खेइन थोङ्गन खोङयु फु हो भनेर देखाएको हुन्छ है। म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाउँदै गर्छु। हो, यहाँनिर भित्र जानुपर्ने हुन्छ। अनि त्यस पछाडि जुन जुन यहाँ स्टार रातो बटन दिएको हुन्छ त्यो चाहिँ लाउनु पर्ने हुन्छ। अनि तपाईँहरूले सजिलो तरिकाले खानपेनमा जानुहुन्छ कि खोङदोङमा जानुहुन्छ कि छन्वामा जानुहुन्छ, इन्जुङसँग तिन आइटम छ। तिन आइटममा कुन गर्नुहुन्छ? स्टार भएको चाहिँ, रेड स्टार भएको चाहिँ कम्पलसरी लाउनै पर्ने हुन्छ है त। नाम, alien card number, phone number. अनि है म चाहिँ यहाँ हिँड्दै फोनबाट हिँड्दै छन्वाबाट बनाउन सिकाउँदैछु तपाईँहरूलाई है त। अनि आफ्नो नाम लगाउनु होला। मैले नाम लगाएँ, मैले एकजना बहिनीको बनाइदिएको भएको कारणले नाम लगाएँ है त। जस्तै कार्डकै तरिकाले लाउनु होला, ब्लोन अगाडि यस्तो यस्तो थरै आफ्नो लगाएर। अनि एलियन कार्ड नम्बर हुन्छ है, पछाडिको त अब स्टार स्टार हुन्छ, स्टारमा देखिँदैन त्यही भएर। अनि फोन नम्बर होइन, फोन नम्बर यो तलतिरकोमा फोन नम्बर लाउनु होला। फोन नम्बर लगाएपछि फोन इन इन्जुङ भनेर आउँछ है त। अब फोन इन इन्जुङ हुन्छ, फोन इन इन्जुङमा थिच्नु होला। अब यहाँबाट केटी एसकेटी तपाईँको फोन के छ है, केटी या आल्तुल। एउटा कुरो जानकारी गराइहालौँ स्टप गरेर पनि, तपाईँले ओरिजिनल एसकेटी अनि केटी चलाउनु, एलजी प्लस चलाउनु भएको छ भने तपाईँलाई ठुल्ठुलो प्याकेजको डाटाहरू अनि 5Gहरू त्यस्तोहरू मात्रै त्यहाँबाट एभाइलेबल हुन्छ भने बाँकी कुनै।
कुनै 3000 भन्दा मुनिको डाटाहरू चाहिँ धेरै जसो आल्तुलमा मात्रै पाइन्छ, त्यही भएर आल्तुल फोनहरू चाहिँ सस्तो फोन भन्छ है त, डाटा सस्तो भन्छ। अहिले त्यसरी बुझिदिनु होला। बाँकी बुझ्नु चाहनुहुन्छ भने नेभरमा गएर सर्च गर्नु भने सबै पाउनुहुन्छ है त। आल्तुलमा जाने, एलजी प्लस होइन आल्तुल, आल्तुलको एलजी प्लस हुन्छ है। एलजी प्लस गरेँ है, सन्ते गर्ने, त्यस पछाडि छन्चे थोङ्गी हागी गर्ने, अनि यहाँबाट खानप्यान इन्जुङसा हागीमा जाने है त रेटमा। यति गरेपछि नाम, तपाईँको नाम, अनि फेरि फोन नम्बर लाउनु होला, अनि तलको फन मुन्चा भन्छ है त, फन मुन्चा लाउनु होला। फन मुन्चा चाहिँ मेरोमा यहाँनिर यसरी देखेको छ, तपाईँहरूलाई यो फेर्न पनि मिल्छ है, यो स्पिकरभन्दा माथिकोमा गएर फेर्न पनि मिल्छ। देख्नु भएन, चिन्नु भएन भने चाहिँ यो चाहिँ अब अहिले चाहिँ एकदम क्लियर देखिँदैछ। 02 अनि वागिन गरिदिनु होला। अनि यहाँ चाहिँ पास इन्जुङ भनेर आउँछ है त। अब मैले भन्न छुट्याएको छु, पास पहिला बनाउनु पर्ने हुन्छ, पासको आइडीहरू बनाउनु पर्ने हुन्छ। पास चाहिँ एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँको कुन टेलिकम हो त्यही टेलिकम प्लस पास गर्नु होला। जस्तै पास एसकेटी या पास केटी भनेर आउँछ, त्यसरी आउँछ होइन। त्यो डाउनलोड गरेर अनि त्यस पछाडि तपाईँको इन्जुङसा लिनुपर्ने हुन्छ। अगाडि नै पासमा चाहिँ पासको इन्जुङसा लिनुपर्ने हुन्छ। पासको इन्जुङसा बनाएपछि तपाईँको 2 वर्ष जतिको पासको दिएको हुन्छ, अनि त्यो पास पनि चाहिन्छ यहाँनिर है। अब काकाउको इन्जुङ छ भने काकाउ इन्जुङबाट पनि हुन्छ है। काकाउमा आफ्नो सबै बायोडाटा हाल्नु भएको छ भने काकाउ इन्जुङबाट पनि हुन्छ है त। अहिले चाहिँ मैले पास इन्जुङबाट गरेँ, पास मेरो अलरेडी भएको थियो, बहिनीको मैले बनाइदिएको थिएँ, त्यो भएर पास इन्जुङ वाल्यो थियो सिम्दा भनेर आयो है त। अब यहाँबाट इन्जुङ वाल्लो भइसकेपछि ब्याक जानु होला। फेरि अघिकै मोबाइल कस्टम सर्भिस भनेको एप्लिकेसनमै जानु होला। पनि निन्जुङ वाल्यो थियो सिमिदा भनेर आयो। त्यस पछाडि खेइन थोङवाङ खोयु फो फाल्गुप सिन्चङ हासिल सु सिमिदा भनेर आयो है त। अब सिन्चङ त्यसपछि वागिन गर्नु होला। वागिन गरेपछि अब यहाँनिर तपाईँले जहिले पनि एड्रेसमा तपाईँको मेरो ठाउँ भनौँ थोङजिन हुप युलमारो किम्पोसी थोङजिन हुप युलमारो हो। युलमारो भनेको चाहिँ त्यो चाहिँ एउटा बाटो रोड, यसमा चाहिँ रोडदेखि मात्रै लाउनु होला है, उता पछाडि अगाडिबाट धेरै अगाडिबाट नलाउनु होला। जस्तै मेरो चाहिँ युलमारो अनि रोड रो रो भनेको चाहिँ रोड हो नि त, युलमारो 256 बनकिल त्यस्तो छ, त्यही भएर मैले त्यही लाएँ है त। मैले खम्से गरेँ, खम्से गरेपछि सुरुभन्दा माथि सबैभन्दा माथिको आफ्नो 70 भएको नामकै लाउनु पर्ने हुन्छ, कसैको 64 65 हुन्छ, त्यही 70 भएको ठ्याक त्यो थिचिदिने। साङ्से छुसो भनेको त कम्पनीको नाम राख्नु होला। यहाँ चाहिँ मैले मेरो बहिनीको त बनाइदिँदा बहिनीको कम्पनीको नाम चाहिँ सेराबेन हो, सेराबेन सेराबन राखिदिँदैछु, त्यो गर्नुभयो होला। अनि त्यस पछाडि यहाँनिर स्पेसल देख्नुपर्ने चाहिँ के हुन्छ भने तपाईँहरूले छुसो पनि आयो है, सेराबन भनेर राखेँ, साङ्से छुसोमा सेराबन राखेँ, अनि मुनिपट्टि ख्याङ्गिदो दङ्जिनो युलमारो भनेर सबै आयो। त्यो माथि खम्से सर्च गरिसकेपछि सबै आउँछ है त। अनि 6 नम्बर फोन नम्बर आएन भने राखेर गर्न पनि सकिन्छ। फोन नम्बर भयो, इमेल जुन इम्पोर्टेन्ट छ इमेलमा राख्नुपर्ने हुन्छ। तल पनि 6 नम्बर माथि त्यो 6 बन्नुमा नराखे पनि हुन्छ, हिँदे फोन बन्नु छ त्यो हिँदे फोनमा बन्नुमा राख्नु होला। त्यस पछाडि तपाईँको एलियन कार्डहरू माथि अब उयो भएर आइ नै हाल्छ है, दोस्रो स्टेपसम्म जाने हो नि त, यो त दोस्रो स्टेप भइरहेछ। अनि यतापट्टिको टिकमा सबै टिक लाउनु होला। अनि तल थोङरोक भन्ने आउँछ है त, थोङरोक भन्ने आउँछ, अनि थोङरोक गर्नु होला। त्यतिखेर भन्दा अगाडि एकचोटि सबै आफूले चेक गर्नु होला है, नाम, एड्रेस, डेट अफ बर्थहरू यताउता, डेट अफ बर्थ देखाउँदैन, नाम, एड्रेस अनि आफ्नो एड्रेसहरू सबै थोङरोक हासिगेस्मिका भनेर सोध्छ है त। भागिन गर्नु होला। केइन थोङवाङ खोङयु फुहो फाल्गुप सिन्चङुल वाल्यो हासिमिदा भनेर आउँछ। अनि त्यसपछि भागिन गर्नु होला। भागिन गरेपछि अब यो आयो भने ब्याक गरिदिनु पनि हुन्छ। अब तपाईँको नम्बर बन्यो, जुन नम्बर चाहिँ यो माथिको रेड नम्बर लेखेको चाहिँ तपाईँको कस्टम क्लियरेन्स कोड है, यो माथिको पीबाट सुरु भएको P2400112 भनेर आएको हुन्छ। यो चाहिँ मुनि नामहरू, आफ्नो नामहरू हेर्नु होला, नाम, डेट अफ बर्थ, आफ्नो एलियन कार्डको अगाडिको number, address, phone number, Gmail, अनि अरू बाँकी भनेको त सायङ प्रयोगको लागि भइहाल्यो। हेर्नुपर्ने चाहिँ एड्रेस, जिमेल, फोन नम्बर है, अनि आफ्नो डेट अफ बर्थहरू पनि हेर्नुपर्ने हुन्छ। नामहरू मिस्टेक भएको छ भने त्यो पनि हेर्नु होला। अनि यदि यो भएपछि यो दुईवटा नम्बर, यो माथिको रहेको नम्बर लगाएपछि चाहिँ त्यो आइडी बन्छ भनेर भनौँ न, यो लगाएपछि मात्रै आइडी बन्छ है त। अहिले
आइडी बनाउने तरिका यी नै हुन्। बाँकी मैले भन्दै गर्दा, जानकारी दिँदै गर्दाखेरि केही मिस्टेक छ, या कुनै त्रुटिहरू छ भने माफी चाहन्छु। बाँकी भिडियोहरूमा सच्याएर बनाउने कोसिस गर्नेछु। र रह्यो पास भनेर अघि मैले बिचमा कुरो निकालेको थिएँ। तपाईँहरूले कोरियामा बसेपछि काकाओ भनेको कोरियाको फेसबुक हो, नेभर भनेको कोरियाको गुगल हो, यो पनि बुझिराख्नु होला। हरेक कुरोमा काकाओ, काकाओ म्याप, काकाओ नेभी, काकाओ मेट्रो भनेर सबै काकाओ बस भनेर आएको हुन्छ। काकाओ भनेर चाहिँ यिनीहरूले एउटा आफ्नो ब्रान्ड बनाउनु खोजिरहेछ, त्यो भएर काकाओ चलाउनु होला। कोरियाको हरेक तपाईँको संस्थाहरू, सरकारी निकायहरूमा पनि काकाओ खोज्छन्। काकाओ जस्तै इन्जुङ खोज्छ। तपाईँहरू घुम्न जानुभयो भने पनि काकाओ इन्जुङको चाहिन्छ, काकाओ छ भनेर सोध्छ, त्यस्तोहरू हुन्छ। या एप्लिकेसनहरू काकाओलाई चाहिँ प्राय प्राथमिकता दिने भएको कारणले गर्दाखेरि काकाओ चाहिँ डाउनलोड गरेर काकाओ बनाउनु होला। काकाओ इन्जुङसाले पनि हुन्छ। भएन भने पास भनेर चाहिँ पास इन्जुङसा चाहिँ तपाईँले कुन टेलिकम चलाउँदै हुनुहुन्छ, जस्तै केटी, एसकेटी, एलजी प्लस या हाल्तुर जुन भए पनि त्यसको पास केटी एसकेटी पास भनेर डाउनलोड गर्नु होला, नभए केटी पास भनेर डाउनलोड गर्नु होला। अनि त्यसको बनाउने तरिकाहरू पनि म अर्को भिडियोमा बनाउने सिकाउने छु तपाईँहरूलाई भन्दै भिडियोलाई पुरै हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कस्तो खालको भिडियोहरू बनाउनु भन्नुहुन्छ रिकमेन्ड गरिदिनु होला। अनि नबुझेको खण्डमा केही बुझ्नु भएन, आइडीहरू बनाउँदै गर्दा, यो क्लियरेन्स कोडहरू बनाउँदै गर्दा बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला। समय मिलाएर रिप्लाई दिने कोसिस गर्नेछु। धन्यवाद।